सङ्गम रहेको एउटा चलचित्र जुन सुदूरपश्चिमको देउकी कुप्रथामा आधारित रहेर एउटा सामाजिक कथावस्तुमा निर्मित भएको चलचित्र यही साउन 23 गते मोहर चलचित्र सबै हलहरूमा सञ्चालन हुँदैछ। यही सन्दर्भमा हामी यतिखेर क्युएफएक्स
दमौली।
दमौलीमा यहाँ पत्रकार साथीहरूसँगको यो आत्मीय प्रेमपूर्ण भेटघाट कार्यक्रममा छौँ। यो कार्यक्रमलाई यहाँले छोटो समयमा हाम्रो यहाँ आउने कार्यक्रम थाहा पाइकन आइदिनु भएको छ। यसलाई सहर्ष स्वीकार गरी यो कार्यक्रमको रौनकता पुऱ्याइदिनु भएको छ र कार्यक्रमलाई सफल बनाउनको लागि तपाईँहरूको यो उपस्थिति, यो ऊर्जालाई हामी विशेष धन्यवाद, आभार र कृतज्ञता व्यक्त गर्दै यो हामी इन्टायर टिम यतिखेर चुमनजङ साईले निर्माण गर्नुभएको, विशेष गरी ओम प्रतीकको निर्देशनमा रहेको यस मोहर चलचित्रका इन्टायर टिम यतिखेर चिफ एसिस्टेन्ट डाइरेक्टर मैले यतिखेर गिरिराज घिमिरे सरलाई यहाँहरूको बिचमा परिचित भइदिनको लागि म हार्दिक सविनय अनुरोध गर्न चाहन्छु। नेपालकै अत्यन्तै सशक्त, इनर्जेटिक, डाइनामिक व्यक्तित्व हुनुहुन्छ। यहाँहरू सबै चिरपरिचित व्यक्तित्व, नाम थाहा छँदैछ। त्यसै गरी यस फिल्मका हामी सँगै नायिकाले ल्याउने प्रयत्न गरिराखेका थियौँ, तर त्यस्तो खालको परिस्थिति बनेन। तर अब फेरि अर्को भेटमा हामी त्यो अवश्य पनि यहाँहरूको बिचमा आउनेछौँ।
क्यामेरा सबै यता
अहिले नायक आउँदै हुनुहुन्छ। नायक चाहिँ हाम्रो सबैको युवा पुस्ताहरूकै पछिल्लो चरण सबैका प्रिय नायक, स्टारडम नायक पल शाह यहाँहरूको बिच परिचित हुनुहुन्छ। हार्दिक अभिनन्दन गर्न चाहन्छु। त्यसै गरी हाम्रो सर्जक, गजल गायक, एकदमै जीवन जगतलाई छुने एउटा खालको अत्यन्तै कर्णप्रिय आवाजका धनी व्यक्तित्व, गजल गायक हाम्रो बानेश्वर गौतमजी हुनुहुन्छ। यहाँहरूको बिचमा फेरि परिचित भइदिनुको लागि म हार्दिक हार्दिक भन्न चाहन्छु। त्यसै गरी यो इन्टायर टिमलाई प्रचार प्रसारलाई विशेष भूमिका निर्वाह गर्नुभएको कोअर्डिनेटरको रूपमा रहने हाम्रा साथीहरू हुनुहुन्छ र विशेष गरी आफै पनि हल सञ्चालक पनि हुनुहुन्छ शिवप्रसाद उप्रेतीज्यू, उहाँलाई पनि यहाँ बिचमा हाम्रो यो अभियानमा सँगै आउनुभएको छ। शिवप्रसाद उप्रेतीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। मलाई क्यामेरामा साथ दिइरहनु भएको छ, ठिक छ। सँगसँगै मैले अमितजी र सँगसँगै नमितजी, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हामी यतिजना आएका छौँ र यो मैले यो हल क्युएफएक्स दमौलीका हाम्रो म्यानेजर किरण श्रेष्ठ सरलाई पनि विशेष आभार, धन्यवाद र हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। जसले हामीलाई यो अवसर प्रदान गर्नुभएको छ। यो स्नेहपूर्ण भेटघाटमा विशेष चाहिँ दिनुभयो, यो स्थान दिनुभएको छ। उहाँलाई पनि एकपटक अगाडि आइदिनुको लागि म हार्दिक अभिनन्दन गर्न चाहन्छु। र यसो समन्वयकारी एउटा ऊर्जा दिने हाम्रो अभिभावक यस दमौलीकै हामी सबैलाई एउटा खालको प्रेरणा दिने, हरेकमा चाहिँ हाम्रो साथमा साथ, दुःखमा सुखमा सबै खालकोमा साथ दिनुहुने हाम्रो अभिभावक यस दमौलीका बलबहादुर साई ठकुरी हुनुहुन्छ। म आदरणीय हाम्रो अभिभावकज्यूलाई पनि हाम्रो आशीर्वादसहितको यस अगाडि आइदिनु म हार्दिक सभिनन्दन गर्न चाहन्छु। अब भने मैले यो फिल्म चलचित्रको बारेमा चिफ एसिस्टेन्ट डाइरेक्टर गिरिराज घिमिरेज्यूलाई यस चलचित्रको बारेमा थोरै केही
हलसँग कनेक्ट हुने हाम्रो एउटा माहौल, हामी यो हलसँग हामी कनेक्ट हुनको लागि चाहिँ हामी आएको खासै हामी स्टाफहरूसँग सबैसँग एउटा कनेक्ट गरौँ। मोहर चलचित्रको मान्छे चाहिँ हाम्रो हलमा हामीसँग भेटघाट गर्न आउनु भएको थियो भन्ने माहौल हामीले सिर्जना गर्न खोजेको, एउटा स्नेह बिल्डअप गर्न खोजेको होइन। र सँगसँगै पत्रकारजीहरूसँग भेट भयो, सबैभन्दा राम्रो माहौल बनिरहेको छ। माहौलको मोहरको एउटा छुट्टै किसिमको माहौल बनिरहेको छ अहिले। देश दौडामा हामी कुदिरहेका छौँ। फिल्मको काम पनि साइमल्टेनियसली सकि नै रहेको छ। अब अलमोस्ट फिल्म रेडी भइसकेको छ होइन। फिल्मको माहौल एउटा बनेको छ, गाना पनि एकदम राम्रो चलेको छ, ट्रेलरले एउटा उत्साह थपेको छ। यहाँहरूलाई कस्तो लागिरहेछ? यहाँहरू सबैभन्दा मेजर दर्शक र हामी बिचको कडी भनेको चाहिँ हजुरहरू हो। हजुरहरूले चाहिँ कसरी हुन्छ मोहरलाई एक किसिमको उत्साहजनक तरिकाले उपस्थितिको लागि चाहिँ हजुरहरूको सबैभन्दा ठुलो भूमिका छ। हजुरहरूले त्यसमा हामीलाई साथ सपोर्ट गर्नुहुनेछ भन्ने कुरा छ।
के हो जिन्दगी, सपना हो कि विपना हो यो, के हो जिन्दगी, छिनको छिनमै बदलियो के हो जिन्दगी भने जस्तै हामी चितवनबाट यो मोहर टिम यो अत्यन्त प्रेमिल यात्रा गर्दै आज सुप्रसिद्ध ठाउँ तनहुँको दमौलीमा आइपुगेका छौँ। तनहुँको दमौली भनेको अत्यन्तै लोकप्रिय ऐतिहासिक ठाउँ हो, व्यासको भूमि मानिन्छ।
यो पवित्र भूमिमा हामी पाइला टेक्ने र हाम्रा प्रिय सङ्गीत प्रेमी दर्शक श्रोताहरूसँग अनि यत्र प्रिय पत्रकारहरूसँग भेट्न पाउँदाखेरि हामी एकदम गौरवान्वित भएका छौँ। प्रिय पलजी, चर्चित नायक पलजी अनि हाम्रो गिरिराज घिमिरेजी, चिफ असिस्टेन्ट डिरेक्टर रामेश्वर सर अनि शिवजी लगायत हाम्रो सम्पूर्ण टिम यात्रामा छौँ। सरसँग मेरो पहिलो पनि भेट भएको थियो। पलजीको बारेमा धेरै कुराकानी भएको थियो, अत्यन्तै हामी एकदम ऊर्जामय कुराकानी गरेका थियौँ। संयोगले हामी दाजुभाइको यात्रा सङ्गीतमय बन्यो। यो सङ्गीत उहाँकै लागि मैले ट्रेलर हेरेर भनौँ कि त्यो अगाडि हुन्छ नि सिन हेरेर मैले सङ्गीत आफै रुँदै क्रिएट गरेको हो, किनभने यस्तो कारुणिक छ उहाँको त्यो दृश्य। त्यो सङ्गीतसँग आउँदाखेरि मैले गाउँदाखेरि म आफैले गाएको होइन कि म दर्शक नै छु भन्ने फिल हुन्छ। त्यही भएर गीत सङ्गीतको तर्फदेखि मैले सकेसम्म राम्रो गर्ने कोसिस गरेको छु। चलचित्र एडिटमा हेर्दाखेरि मलाई असाध्यै राम्रो लागेको छ। मलाई लाग्छ नेपाली दर्शकहरूले यति धेरै माया दिनुहुनेछ। कुप्रथा जो एउटा बच्चालाई बलि चढाउने जस्तो कुप्रथाको विरुद्ध हामीले धर्मलाई चाहिँ संस्कारको रूपमा डेभलप गरेको यो कुप्रथालाई देखाइएको छ, हामीलाई पक्कै पनि छुन्छ यसले। त्यही भएर सपना हो कि विपना भयो, के हो जिन्दगी, छिनको छिनमै बदलियो के हो जिन्दगी भन्ने गीत तपाईँहरूको पनि असाध्यै प्रिय बनेको छ। टिकटकमा आएदेखि, ट्रेलर आएदेखि असाध्यै मन सबैको मन जितेको छ। गीतसँगै सबैजना 23 गतेदेखि फिल्म लाग्दैछ, सबैजनाले साथ दिनु होला भन्न चाहन्छु। Thank प्रिय पत्रकारहरूज्यूहरूलाई पनि नमन गर्न चाहन्छु।
हाम्रो चाहिँ स्याड सङ भर्खरै रिलिज भएको छ, 2-3 दिन भयो।
हजुर,
अनि अब फिल्म रिलिज हुन केही दिन मात्र बाँकी हुँदा हामीले चाहिँ स्याड सङ एउटा हामीले रिलिज गरेका थियौँ। त्यो गीतलाई चाहिँ अति नै मन पराइदिनु भएको थियो। हाँसो पनि टिकटकमा लगभग लाखौँभन्दा बढीले चाहिँ टिकटक बनाइदिनु भएको छ। यसको लागि सम्पूर्ण टिकटकमा जति हुनुहुन्छ युजर्स अनि रिल्सका युजर्सहरू सबैलाई धन्यवाद। र त्यही गीत चाहिँ अब हाम्रो ओरिजिनल सिङ्गर कान्छो गौतमजीको आवाजबाट
एकदम। सपना हो कि विपना हो यो, सपना हो कि विपना हो यो, के हो जिन्दगी, सपना हो कि विपना हो यो, के हो जिन्दगी, छिनको छिनै छिनको छिनै बदलियो, के हो जिन्दगी, सपना हो कि विपना हो यो, के हो जिन्दगी।
उपस्थित हुनुहुन्छ मिडियाकर्मी साथीहरू अनि हाम्रो क्युएफएक्स दमौलीका सम्पूर्ण स्टाफ साथीहरू, म्यानेजर सर, यहाँ सम्पूर्ण ओनर सबैलाई मेरो नमस्ते छ। मसँग आउनुहुने सम्पूर्ण मेरो टिमलाई पनि एकदमै नमस्ते। र यो कार्यक्रमको म्यानेजमेन्ट गरिदिएकोमा र यहाँसम्म हामीलाई सहज गरिदिएकोमा बलबहादुर साई, मेरो दाई, मेरो सबै उहाँलाई चाहिँ एकदम धन्यवाद छ। उहाँले गर्दा नै यो सबै काम आज सफल भएको छ। तपाईँहरूले भेट्ने मौका पाएका छौँ। मेरो चाहिँ दमौलीसँग तनहुँसँग अलिकति छुट्टै नाता छ होइन। धेरै साथ दिनुभएको थियो यहाँ तनहुँको माटोले, तनहुँवासीले धेरै माया दिनुभएको थियो, दुःख सुखमा साथ दिनुभएको छ। र यसै गरी म चाहिँ क्युएफएक्स दमौलीमा चाहिँ पहिलेदेखि नै आउनु मन थियो, तर अहिले चाहिँ आउने मौका पाएँ मैले। जहिले पनि मलाई चाहिँ मैले राजालाई भन्थेँ सबैतिर म गइरहेको छु, तर दमौलीको हलमा चाहिँ मलाई आउनु मन छ है, दमौलीको हलमा सँगै बसेर दर्शकसँग मुभी हेर्नु मन छ भन्ने चाहिँ सधैँ गर्थेँ। तर यसपालि म ठ्याक्कै पोखरा जाने बेला राजा दमौलीमा हामी प्रोग्राम गरौँ न भन्दाखेरि उहाँले ल ओके एक सेकेन्डमै उहाँले हुन्छ भनेर सबै म्यानेज गरिदिन्छु। र हजुर दमौलीका तनहुँका सम्पूर्ण पत्रकार साथीहरूलाई मेरो नमस्ते छ। हाम्रो तनहुँवासीलाई या हाम्रो दमौलीवासी र नजिकका अरू जिल्लावासीलाई चाहिँ तपाईँहरूले मेसेज पठाइदिनु होला। साउनको 23 गतेदेखि चलचित्र मोहर, जहाँ चाहिँ पल शाहजी खेल्नु भएको छ भनिदिनु होला र गएर हेरिदिनु होला भन्नु होला।
आउँदाखेरि त्यो ठाउँमा आउँदाखेरि मान्छे सायदै कोही पनि भावुक नभएर बस्दैन होला, त्यस्तो खालको कन्डिसन छ। सो फिल्म चाहिँ कम्प्लिट प्याकेज हो। प्याकेजमा चाहिँ मान्छेले दर्शकहरूले हेर्दाखेरि चाहिँ सायद इन्टरटेन
जस्तो नायक नायिकाहरूको त्यही पृथक शैली छ कि त्यही पहिलाको जस्तै त्यही खालको शैली छ, के छ, के पाइन्छ पल शाह र निकी शाहहरूको हाम्रो अभिनयमा केही पृथकता छ कि?
यस्तो छ हो। सबैभन्दा मेन कुरा भनेको चाहिँ निखारता हाम्रो सबैभन्दा ठुलो कुरा हो। हामी संसारमा हामी जन्मेकै सिक्नको लागि हो।
मर्ने बेलामा एउटा क्वेसन तसँग के क्वेसन छ भनेर केही छ तेरो अझै बाँकी केही छ भनेपछि अलिकति सिक्न बाँकी थियो भनेर मर्छ मान्छे। भनेपछि जहिले पनि हामी अपग्रेड नै हुने हो होइन। अपग्रेड भइरहँदाखेरि कुनै पनि क्यारेक्टरलाई बिल्डअप गर्नको लागि एउटा क्यारेक्टर दिइएको छ, जुन क्यारेक्टर चाहिँ कहिले पनि कसैसँग कुनै क्यारेक्टर मिल्दै मिल्दैन खास भन्यो भने होइन। सिमिल्यारिटी होला, एउटा क्यारेक्टर सिमिलर, जस्तै पल सिमिल्यारिटी हो, पल चाहिँ सिमिल्यारिटी भयो, बेन्जीको सिमिल्यारिटी भयो, नीति सिमिल्यारिटी भयो, तर सिमिल्यारिटीमा क्यारेक्टर सिमिलर कहिले पनि हुँदैन, क्यारेक्टर जहिले पनि डिफ्रेन्ट हुन्छ होइन। मेरो विचारमा डिफ्रेन्ट क्यारेक्टर योपालि अप्नाउनु भएको छ, जुन ट्रेलरमा पनि देखिरहेको छ होइन। त्यो खालको सिनारीमा चाहिँ सेम छ चाहिँ भन्न मिल्दैन, त्यो होइन पनि। र एउटा नयाँ क्यारेक्टर छ, जुन क्यारेक्टरलाई उहाँले एकदम मजाले निभाउनु भएको छ, सजिलोसँग निभाउनु भएको छ, त कहीँ पनि अप्ठ्यारो लाग्दैन, ओहो यो क्यारेक्टर गर्न सकेन क्या हो भन्ने चाहिँ कसैको पनि कसैको क्यारेक्टरमा लाग्दैन। सो पृथक त छ नै।
जस्तो पल शाहले मेरो प्रश्न एउटा, यो ड्रेस पनि पुरै कालो जुत्तादेखि कालो सुटसम्म प्रस्तुत हुनुभएको छ, यो फिल्मसँग कतै जोडिएको हो र तपाईँको त्यो के क्युरियोसिटी कायम गर्न खोज्नु भएको हो?
हजुर, यस्तो हो, क्यारेक्टर वाइज पनि अलिकति एउटा क्यारेक्टर चाहिँ अलिक डार्क क्यारेक्टर छ नै होइन, त्यो डार्कमा पनि यो जोड्न मिल्छ तपाईँले भने जस्तै सही हो। अलिकति डार्क र अलिकति ब्राइट क्यारेक्टर छ दुईवटा क्यारेक्टरमा, तपाईँले देख्न सक्नुहुन्छ। एउटा सर्ट हेयरमा चाहिँ अलिकति ब्राइट क्यारेक्टर छ भने चाहिँ लङ हेयरमा अलिकति डार्क छ। सो त्यो डार्कमा चाहिँ जोड हामीले चाहिँ फ्युचर त कसरी देखायो भन्दा होइन, भोलि के हुन्छ कस्तो हुन्छ भनेर हामी सक्दो राम्रो गर्ने कोसिसमा छौँ। जहिले पनि हामीले राम्रो काम गर्ने कोसिस गर्छौँ नै, यसपालि पनि हामीले राम्रो काम गरेका छौँ। अब त्यसपछि त अब दर्शकको हातमा छ सायद। अब मैले सधैँ भन्ने गर्छु, फिल्म भनेको एउटा हिरोको हातमा मात्र हुँदैन, एउटा एक्टर एउटा कलाकारको हातमा मात्र हुँदैन, त्यहाँ चाहिँ सयौँजनाको पछाडि हातमा हुन्छ होइन। एउटा मैले सधैँ इक्जाम्पल चाहिँ एउटा ब्याकग्राउन्ड म्युजिकको कुरा गर्छु। जस्तो हामी साउथ इन्डियन साउथको फिल्महरू हेर्दाखेरि चाहिँ हामीले सिटमा बसेर हेर्दाखेरि त्यो गुजबम्सहरू आउँछ। किन त, किन हामीले सिटमा 2 घन्टा 2.5 घन्टा हामी बसेर मुभी हेर्छौँ, त्यो बिजिएमले गर्दा हो होइन। अनि 80% त बिजिएम, हाम्रो बिजिएमले हात काम गर्छ भने जस्तै सायद हाम्रो फिल्ममा कुनै फिल्ममा चाहिँ त्यो टेक्निकल्ली प्रब्लम थियो कि होइन, या स्क्रिप्टमै हामी प्रब्लम थियो कि, त्यो पनि हामीले बुझ्नुपर्छ सायद। त्यही भएर हामीले सबै चिज यो मनन गरेर चाहिँ यो मोहरमा हामीले सबै चिजमा राम्रो गर्ने काम कोसिस गरेका छौँ। सो तपाईँहरूको यो एन्सर चाहिँ म एकदमै राम्रो हुन्छ भन्ने चाहिँ एकदम।
यहाँहरूले यही साउन 23 गते हलहरूमा लाग्ने जुन मोहर चलचित्रलाई सबै जनजनसम्म पुर्याइदिनका लागि तपाईँले समाचार सम्प्रेषण गरेर, प्रकाशन गरेर, प्रसारण गरेर दिनुभएको यो स्नेह, यो माया, त्यही हामीले अहिले दमौलीबाट लिएर जाने प्रेम उपहार हो भन्ने कुरा सम्झँदै यहाँहरूलाई फेरि पनि विशेष आभार र धन्यवाद व्यक्त गर्दै यहाँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद। Thank you so much.